नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। करिब 18 वर्ष अघि बाराको एकान्त वनमा एक तपस्वी ध्यानमा छन् भनेर चर्चा चल्यो। सुरुमा स्थानीयहरू उनलाई हेर्न बाराको वनमा पुगे। एउटा ठूलो पिपलको बोटमुनि बीच जंगलमा सेतो रङको पातलो कपडा लगाएर एक कलिला तपस्वी आँखा बन्द गरी ध्यानमग्न थिए। बिस्तारै उनको चर्चा चुलिँदै गयो र बाहिरी जिल्लासहित देश विदेशबाट उनलाई हेर्न आउनेको भिड बढ्यो। उनी थिए रामबहादुर बम्जन, जो एकाएक चर्चित बने। तर अहिले उनी कहाँ छन् कुनै अत्तो पत्तो छैन। उनीमाथि हत्यादेखि मानिस बेपत्ता बनाएको र बाल यौन दुरुपयोगसम्मको आरोप छ। उनै रामबहादुर बम्जनले आफ्नो अनुयायी बनेर हिँडेका सुरेशकुमार आलेलाई बेपत्ता पारेको आरोप छ। 7 वर्षदेखि सुरेश कुमारका आमा बुवा छोरा खोजी गरिदिन सधैँ प्रहरीकोमा धाउँछन्, तर विडम्बना न त प्रहरीले सुरेशकुमार भेट्न सक्यो न त बम्जनलाई नै फेला पार्यो। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। तपस्वी भनिने रामबहादुर बम्जनमाथि आरोपै आरोप। उनीसँग हिँड्ने बाराका सुरेशकुमार अझैसम्म बेपत्ता। एक्लो छोरो हराएको भन्दै खोजिदिन बाबु आमाको गुहार। दृश्यमा देखिएका यी हुन् जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 18 बडरवाका हस्तबहादुर आले। उनका छोरा सुरेशकुमार आले 7 वर्षदेखि बेपत्ता छन्। तपस्वी नामले कहलिएका रामबहादुर बम्जनको अनुयायी बनेर हिँडेका 34 वर्षीय सुरेशकुमार अहिले कहाँ छन् उनका बाबुआमालाई थाहा छैन। छोरा हराएपछि बाबु हस्तकुमार 7 वर्षदेखि छोराको खोजीमा हिँडे तर भेटेनन्। उनले जिल्ला प्रहरी कार्यालय बारामा छोरा खोजी गरिदिन लिखित उजुरी दिएको 4 वर्ष पुग्यो, तर अहिलेसम्म न त उनको छोराको खोजी भयो न त कुनै तथ्य नै हात लाग्यो। यसरी छोरा हराएपछि आफ्नो छोरालाई बेपत्ता पारेको भन्दै जिल्ला प्रहरी कार्यालय बारामा 2075 पुसमा हस्तबहादुरले तपस्वी भनिएका निजगढ नगरपालिका वडा नम्बर 12 बुङजोर रतनपुर निवासी रामबहादुर बम्जन विरुद्ध उजुरी दिए।
एसपी कार्यालयमै गयो, बाह्रमा दिया, बाह्रकोले उ गरेर उहाँ सिन्धुपाल्चोकको एसपीलाई फोन गरेँ, एसपीले मलाई बोलायो अनि मैले सबै कुरो उहाँ फेरि बताएर आएको। निवेदन दिई त्यहाँ मैले गएर सबै कुरा त्यहाँ लेखापढी गरी त्यहाँबाट आयो। छोरालाई लाने मान्छे जसबहादुर भाइ बा अगाडि थाइल्यान्ड गएको छ भन्यो, एक वर्ष त्यतिकै बित्यो, त्यहाँबाट हो कि होइन फेरि थाहै छैन भने फेरि उसलाई भेट्नु गयो। अनि त्यो बुहारीलाई सोध्यो, हाम्रो बुवा त काठमाडौँ बस्छ भन्छ। अनि फेरि बुहारीलाई फेरि फोन नम्बर गरेर उ गरे, फोनै गर्दैन। त्यति गरेर अनि त्यहाँबाट नभएपछि अनि हामी सबैले यसो यसो भन्छ, अहिलेसम्म छैन।
2072 सालको भूकम्पपछि जेठमा घर आएका सुरेशकुमार बम्जनका नजिक मानिने जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 पिलुवाका जसबहादुर वाइवाले घरबाटै बोलाएर लगेको सुरेश कुमारका अभिभावक बताउँछन्। भात खान लागेका छोरालाई घाँस समेत टिप्न नदी लगेको सुरेश कुमारकी आमा बताउँछिन्।
अब गएकोदेखि खै आएकै छैन। त्यो छोराले फोन पनि गरे होइन। बुद्धमा यहीँ हलखोरिया बस्थ्यो।
हजुर।
हलखोरियामा त्यहीँबाट बस्दै जाँदा जाँदै त्यहाँबाट सिन्धुपाल्चोक जाने भनेर पिलुवाको जसबहादुर आइबा लिन आयो। लिन आएर भात खानु लागेको थियो। भात खानुलाई मुसेर खानु भनेर खोज्दा खोज्दै मुस्दा मुस्दै आइपुग्यो। आइपुगिहाल्यो नि भन्दा अस्तिदेखि बोलाएको बोलाएकै आइपुगिहाल्यो नि भन्दा भन्दै आएर अनि त्यतिकै हातै नदिकन त्यतिकै सुकी त्यतिकैबाट लिएर गएको। उसैको बाइकमा हालेर लिएर गएको।
उसैको भन्नाले?
त्यही जसबहादुर वाइबाको, पिलुवाको जसबहादुर वाइबा।
ए, अनि जसबहादुर।
उहाँसँग पछि उहाँ सिन्धुपाल्चोक गयो। अनि बाउ गएर उसले उता गएको छ भनेर अनि थाइल्यान्डबाट गएको छ, अब छोरा मान्छे हो आइहाल्छ नि भनेर भन्यो। एक वर्ष त्यति वर्ष त्यतिकै भइगयो, आइहाल्छ नि छोरा मान्छे घुमफिर गरेर आउँछ भनेर भन्यो। अनि 2 वर्षको लगमा पनि छोरा आएन। अनि किन आएन भन्दाखेरि अनि पछि उजुरी दिने। छोरा आइदिए हुन्थ्यो अबदेखि भनेर भनेको, खोइ छोरा त्यही एउटै हो, छोरी दुईटा, त्यो एउटा छोरा, तिनवटा छोराछोरी। अहिले आउला जस्तो लाग्छ, अब खोइ अब आज गयो फेरि भोलि आउला जस्तो लाग्छ, आउँदैन, छोरा आउँदैन, भेटै भएको छैन, अब फोनै हुन्न। त्यसले अब सबै त्यही जसबहादुर वाइबालाई नै लगेर उ गर्दाखेरि कलेवा लगेर उ गर्दा छ मैले त गएको छ भनेर भने रे भन्छ बाउलाई, अनि छैन, छोरा आउँदैन।
हलखोरिया आश्रममा रहँदासम्म सुरेशकुमार बेला बखतमा घर आउजाउ गर्दथे। रातो वस्त्रमा तपस्वी बम्जनसँगै हिँड्ने उनी सर्लाही र सिन्धुपाल्चोकसम्म पुगेको उनका बाबुआमालाई खबर छ। तर त्यसपछि सुरेशकुमार बेपत्ता भए। बम्जनका विभिन्न आश्रममा रहँदा आफूले सुरेश कुमारलाई चिनेको तपस्वीका अनुयायी बताउँछन्।
सुरेश आले पहिला चिनेकै हो, ऊ पढे लेखेका मान्छे पनि थियो। त्यो केटीप्रति फेरि त्यो बिग्रिने खालको मान्छे होइन, केटीसँग सँगै हिँड्दा पनि त्यो त्यस्तो लालच गर्ने मान्छे थिएन।
हजुर।
तर अब न विदेशीहरूसँग कन्ट्याक्ट थियो, विदेशीहरू त धेरै आइरहन्थ्यो, विदेशीसँग बोल्नु पनि उसको चाहिँ राम्रो ट्रेनिङ भएको न कतैतिर त्यतै उछिट्यो कि मैले त भन्न आँटेको थियो। हामीले चाहिँ मनमा त्यो कतैबाट गएर घरमा गएर बाउजैले नै विदेशमा पठाएको हो कि भन्ने सँग हामीलाई चाहिँ मनमा त्यस्तो लागिरहेको।
बेपत्ता सुरेशकुमार खोज्न भारतको देहरादुन लगायतका विभिन्न स्थानमा उनका आफन्त र छरछिमेक पुगे, तर उनको कुनै पत्तो लागेन। उनलाई खोज्न गएका छिमेकी पुष्पराज खतिवडा देहरादुन पुगेर प्रहरीदेखि बौद्ध भिक्षुसम्मको सहायतामा उनको खोजी गर्दा पनि सुरेशकुमार फेला नपरेको बताउँछन्।
देहरादुनमा चाहिँ धेरै गुम्बाहरू बौद्धहरू त्यहाँ रहेको र त्यहाँ चाहिँ नेपालीहरू पनि धेरै जाने र नेपालका पनि भिक्षुहरू धेरै गएर त्यहाँ बस्ने। त्यहाँ चाहिँ दलाई लामा नेतृत्वको भिक्षुहरूको ठुलो चाहिँ त्यो बौद्धहरू हैन, बिहारहरू, त्यहाँ गुम्बाहरू ठुला ठुला धेरै सङ्ख्यामा रहेको चाहिँ भन्ने सूचनाका आधारमा हामी त्यहाँ खोज्न गएका हौँ। गएको चैतमा हामी चैतको 20 गते यहाँबाट हामी चाहिँ देहरादुन गएका थियौँ। देहरादुनका प्रख्यात प्रख्यात ठाउँ, मुख्य ठाउँहरूमा हामी गयौँ, बुझ्यौँ। त्यहाँका स्थानीय प्रहरी प्रशासनलाई लगेर फोटो दियौँ र खोजिदिन हामीले आग्रह पनि गऱ्यौँ। विभिन्न चाहिँ त्यो गुम्बाहरूमा गएर फोटो दियौँ, त्यहाँका भिक्षुहरूको सहयोग लियौँ। त्यहाँ उहाँहरूका चाहिँ मोबाइल फेसबुकहरूमा हामीले त्यो फोटो अपलोड गर्न लगायौँ। काहीँ कतै तपाईँहरूको सम्पर्कमा छ भने चाहिँ हामीलाई चाहिँ जानकारी गराइदिनुहोस् भनेर हाम्रा ठेगानाहरू दियौँ। त्यसरी हामी खोजेर आएका हौँ। त्यतिखेर हामीले भेट्न सकेनौँ र सामान्य जानकारी पनि त्यहाँ प्राप्त हुन सकेन।
पहिले बम्जनसँगै छोरालाई देख्न पाउँदा खुसी भएका उनका बाबुआमा अहिले 7 वर्ष बिते पनि कुनै अत्तोपत्तो र खबर नआएपछि चिन्तित छन्। उनलाई घरबाटै लिएर गएका जसबहादुरलाई छोराका बारेमा सोद्धा आफूहरूलाई सुरेशकुमार थाइल्यान्ड गएको सुनाएको बाबु बताउँछन्। त्यसपछि पनि पटक पटक सोध्न जाँदा कहिले काठमाडौँ त कहिले कता भनेर ढाँटेको हस्तबहादुर बताउँछन्।
अमृत बल भन्ने अनि त्यो टुल्कुमान वाइबा यति दुईवटा पनि गएको थियो। अनि उनीहरूले भन्यो सुरेश आएको छैन, उहाँबाट त आएको छ त भन्यो। अनि आएको छैन त भन्यो। अब उनीहरूलाई त्यति सुनेपछि म गयो, जसबहादुर लिएर गएँ, खोइ त मेरो छोरा आएको छैन यता त भन्छ। ओहो म त यहाँ घरमा आएर पो गएको हो कि भनेर भने त त्यो त थाइल्यान्डमा गएको छ बाबु, छोरा मान्छे हो, आउँछ जान्छ, मलाई त घर गएर गयो भने मलाई त त्यसै उतैबाट गएछ, थाइल्यान्ड गयो अरे, हामीले उमा फेसबुकमा हेरेको त्यो त थाइल्यान्ड गएछ, छोरा मान्छे हो, आउँछ ठिकै छ, पिर गर्नु पर्दैन भन्यो। म अनि आएँ फर्केर। मलाई त्यति भनेपछि मलाई अब छोरा त आछ भन्छ, कहाँ गयो त भने अरूले भनेपछि म ठाडै गएँ उहीसँग, जसले लगेको छ त्योसँग जाँदाखेरि यसो यसो भन्यो र अनि म आएँ। अनि एक वर्ष हुँदा पनि थाइल्यान्डको त केही हुन्छ नि भनेर म त्यहाँ आक्रम बुझ्यो, सबैलाई थाइल्यान्डमा गएछ सुरेश भनेर भन्यो। अनि केही नभएपछि अनि गएर मैले फेरि अनि ऊ पनि खोइ भन्दा जहिले पनि काठमाडौँ गयो भन्छ, फेरि भेट्नु गयो काठमाडौँ गयो भन्छ, यहाँ अब आउँछ कि भन्ने कुरो मनमनको कुरा त हो नि, खोइ आउँदैन, नआउँदा आफूलाई दुःख मन लाग्छ, अब के गर्ने, अब रुएर कराएर पनि हुने होइन, आफ्नो मनलाई यस्तै रहेछ भन्ने कुरो पनि गर्छु, अब के गर्ने।
तपस्वी बम्जनको आश्रममा गएका छोरा सुरेशकुमार खोजिदिन भन्दै उनका अभिभावक लामो समयदेखि आउने गरेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। हस्तबहादुरको उजुरीपछि प्रहरीले सबै तालुकवाला निकायमा उनको खोजीको प्रयास गरिरहेको बारा प्रहरीले जनाएको छ।
75 सालमा उहाँले खोज तलासको लागि दिनुभएको निवेदनको आधारबाट सुरेशकुमार आले मगरको हुलियाहरू खोज तलासको लागि चाहिँ अब तालुक कार्यालयमा र अन्य अन्य चाहिँ तरिकाहरूबाट चाहिँ निजको खोज तलासको लागि प्रहरी चाहिँ सक्रिय भएको चाहिँ मैले पनि चाहिँ त्यो केस स्टडी गर्दाखेरि बुझ्न पाएको कुरा हो। र मैले उहाँकै भनाइको आधारबाट फेरि पुनः त्यो जसबहादुर वाइबा जसको मोटरसाइकलमा चाहिँ उहाँको छोरा जानुभएको थियो भन्ने कुरो उहाँको भनाइ छ। उहाँलाई ल्याएर यहाँ सोधपुछ गर्ने क्रममा उहाँले पनि त्यो सँगै गएको स्वीकार्नु भएको, तर कतै चाहिँ उहाँ झरेर जानुभएको भन्ने कुराहरू गर्नुभएको कारणले गर्दाखेरि अब मेन कुरा मान्छे हराएको यति समय भइसकेको छ र मान्छे कहाँ छ भन्ने कुरा चाहिँ खोज्ने चाहिँ अब त्यसको मूल मुख्य कुरा चाहिँ त्यो हुन आएको कारणले गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि सम्बन्धित जसको नाममा उजुरी परेको छ उहाँलाई र पीडित पक्षलाई राखेर एकपल्ट फेरि पुनः फेरि उहाँ एउटा चाहिँ अब आश्रममै जाने, आश्रममै बस्ने भएको हुनाले अन्य कतैको आश्रममा पनि गएर चाहिँ सम्पर्क नभइकन बस्न सक्नुहुन्छ कि भनेर सम्भावना पनि भएको कारणले गर्दाखेरि एकपल्ट सम्भावित नेपालमा र इन्डियामा पनि सम्भावित ठाउँतिर चाहिँ खोज्ने भन्ने हिसाबले एउटा उहाँहरूको सँग छलफल गरेर एउटा चाहिँ हामीले निचोड निकालेको थियौँ। सुरेशकुमार आले मगर हराएको यति वर्ष भइसकेको अवस्थामा पनि नभेटेको कारणले गर्दाखेरि अब मुख्य कुरा चाहिँ मान्छेलाई खोज तलास गर्नुपर्ने, मान्छे यहाँ छ वा छैन भन्ने कुरा कन्फर्म हुनुपर्ने कारणले गर्दाखेरि हामी त्यसमा त्यो पक्षमा लागिरहेको छौँ। सुरेशकुमार आले मगरको खोज तलासलाई पनि हामीले फेरि फेरि चाहिँ त्यसलाई चाहिँ हामीले कन्टिन्युसली फलोअप गर्ने र त्यसलाई फेरि पुनः फेरि परिपत्र गर्ने, हुलियाहरू जारी गर्ने गरेर चाहिँ त्यसरी चाहिँ अगाडि चाहिँ बढिरहेका छौँ।
छोराको खोजीका लागि पटक पटक आश्रम र बम्जनसँग जोडिएका कैयौं व्यक्तिसँग सोधपुछ गरे पनि हस्तबहादुरले छोरा कहाँ छन् भनेर थाहा पाउन सकेका छैनन्। अन्तत हार खाएर हस्तबहादुर प्रहरीमा उजुरी दिन पुगे। अहिले उनी छोरा भेटिए वा छोराको अवस्था थाहा पाइयो कि भनेर बुझ्न पटक पटक प्रहरीमा धाउँदै आएका छन्। तर हरेक पटक छोरा नभेटिएको सुनेपछि हस्तबहादुर निराश भएर फर्किन्छन्।
मेरो छोरा चाहियो, कहाँ लग्यो, के गर्यो भन्दाखेरि त अनि यसो यसो भन्यो भन्दाखेरि मैले थाइल्यान्ड लगेको होइन भने जिल्लामै होइन, मैले त्यसो भनेको छैन भनेर फटाफटा कुरा बोल्नु थाल्यो। ऊ जसबहादुर वाइबाले अगाडि चाहिँ मलाई भन्यो थाइल्यान्ड गएको, अलिक पछि भन्दा मैले होइन भनेर भन्यो। उहाँ जिल्लामा चाहिँ मैले त्यही निवेदन चाहिँ दिएँ। एक महिना दुई महिना पछि चाहिँ खोजे खोजी उनीहरूले ऊ पत्तै नलाग्ने, मैले अफिस नदिने, उनीहरूले नै मान्छेले खोजेर अनि हाजिर गरायो, छोराले हाजिर गरायो। छोरालाई त यहीँ छ नि त अब दङ्गा क्याम्पमा होइन, अनि तेरो बा जसो नि झिका यहाँ भनेर अनि छोराले नै झिकायो। म जान्छु गयो, यता त गऱ्यो आयो, हामीले हेर्दैछु गर्दैछु भन्छ।
केही वर्ष अघिसम्म तपस्वीको छवि बनाएका रामबहादुर बम्जन अहिले फरार छन्। बम्जनमाथि यसअघि पनि नुवाकोटकी कर्मा तामाङ, हेटौँडाकी फुलमाया रुम्बा, हेटौँडाका सञ्चलाल बाइवा र सर्लाहीकी रिता भनिने युवतीलाई बेपत्ता बनाएको आरोप छ। बम्जनमाथि रौतहट घर भई बम्जनको आश्रममा लामो समयदेखि बस्दै आएकी 18 वर्षीय किशोरीलाई बाल यौन दुरुपयोग गरेको भन्दै सर्लाही जिल्ला अदालतमा मुद्दा दायर छ। आरोपित रामबहादुर बम्जन भनिने रामलाल बम्जनलाई उनकै निजगढ नगरपालिका 12 बुङजोर स्थित घरमा प्रहरीले 2077 कार्तिक 24 गते पक्राउ पुर्जी टाँस गरेको थियो। तर बम्जनका परिवार भने उनीमाथि लगाइएका आरोपहरू निराधार भएको बताउँछन्।
गुरुले गरेकै छैन, कुनैले उसमा जुन निराधार रूप जुन फसाउन जुन खेल खेलिरहेछ भने कुरो अदालतमा जाने औचित्य नै देख्दैन होइन। यत्रो वर्षसम्म कहाँ कहाँ जानुभएको थियो त? त्यो बेलामै जुन यौन शोषण गरे भए त्यतिखेरै किटानी जाहेर गर्न सकिन्थ्यो होइन। त्यो बेलामा चाहिँ किटानी जाहेर नगर्ने, बिचमा आएर जुन एउटा कुरोले फसाउने खेल मात्रै हो, अरू खासै यो होइन, एकदमै निराधार हो।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र नेपाल प्रहरीले सिन्धुली स्थित पहिरे डाँडामा रहेको बम्जनको विशाल आश्रममा पटक पटक घेरा हाली छापा मारे पनि उनी भाग्न सफल भएको प्रहरीको भनाइ छ। बाराको रतनपुरी र हलखोरियामा गरी 200 हेक्टरभन्दा बढी राष्ट्रिय वन क्षेत्रमा कब्जा जमाउँदै आइरहेका बम्जनलाई राज्यले बलपूर्वक हटाएको थियो। प्रहरीको सक्रियतापछि रामबहादुर बम्जनले धर्मसङ्घ बम्जनको नाममा किर्ते जन्मदर्ता बनाए। त्यसयता उनका अनुयायीले बम्जनलाई राज्यले रातो पासपोर्ट उपलब्ध गराउनु पर्ने भन्दै बारा स्थित पसाहमा राजमार्ग अवरुद्ध समेत गरेका थिए। पर्सा राष्ट्रिय निकुञ्जको कोर एरियामा रहेको हलखोरिया वन क्षेत्रमा दोस्रो तपस्या स्थलमा बम्जनको अनुयायीको अहिले पनि चहल पहल छ। तर यस विषयमा भने निकुञ्ज प्रशासन मौन छ। किन? खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, एकताका तपस्वी नामले चर्चित रामबहादुर बम्जनमाथि बाल यौन दुरुपयोग आरोपको किटानी जाहेरी सर्लाही जिल्ला अदालतमा छ। अदालतले वारेन्ट जारी गरे पनि तपस्वी भनिएका बम्जन न त प्रहरी न त अदालतमा नै उपस्थित भए। उनका आश्रममा रहँदै आएका बाराका सुरेशकुमार आले बेपत्ताको उजुरी पनि जिल्ला प्रहरी कार्यालय बारामा छ। उनका आमा बुवा छोराको खोजीमा 7 वर्षदेखि भौतारिरहेका छन्, तर आरोपित बम्जनलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। उनी पक्राउ नहुँदा पीडितहरूका उजुरी कागजी फाइलमै थन्किरहेका छन् अनि पीडित न्यायको आशमा यो र त्यो निकाय गर्दै भौतारिरहेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँको सरकारी कार्यालयमा पार्किङ नहुँदा शास्ति भएका सेवाग्राहीको पीडा सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। तपाईले काठमाडौँ उपत्यकाका सरकारी कार्यालयबाट सेवा लिँदा आफ्नो निजी सवारी पार्किङको समस्या पक्कै भोग्नु भएको होला। उपत्यकाका अधिकांश सरकारी कार्यालयहरूमा पर्याप्त र व्यवस्थित पार्किङ छैन, जसका कारण सेवाग्राही कि त पैदल कि त सार्वजनिक सवारीमा यात्रा गरेर सरकारी कार्यालयको सेवा लिन जानुपर्ने बाध्यता हुने गरेको छ। अर्थात् काठमाडौँमा प्राय सरकारी कार्यालयबाट सेवा लिन जाँदा सवारी साधन कि त सडक किनारमा नभए अवैध असुली गरिरहेका निजी पार्किङ स्थलमा राख्नुपर्ने बाध्यता छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। काठमाडौँका अधिकांश सरकारी कार्यालय पार्किङ विहीन। सरकारी अस्पतालदेखि अदालतसम्म कतै छैन पार्किङ। कार्यालयमा सेवा लिन जाने सेवाग्राहीलाई असुविधा। यो दृश्य हो काठमाडौँ जिल्ला अदालतको। यहाँ सेवाग्राहीका लागि पार्किङको व्यवस्था उपलब्ध गराइएको छैन। अदालतमा पार्किङ नभएको भने होइन, तर पर्याप्त पार्किङको व्यवस्था नहुँदा भवनको अन्डरग्राउन्ड पार्किङमा सबैले सवारी पार्क गर्न पाउँदैनन्, जसका कारण अदालत आउनेहरूले सडक पेटीमा सवारी पार्किङ गर्नुपर्ने बाध्यता हुन्छ। अदालत जस्तै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पनि सेवाग्राहीका लागि पार्किङको व्यवस्था छैन। कार्यालयमा आउने सेवाग्राहीलाई कार्यालयभित्र सवारी पार्क गर्न अनुमति दिइँदैन, जसका कारण यहाँ आउने सेवाग्राहीले पनि सवारीलाई बाहिर सडकमा नै सवारी पार्क गरेर कार्यालयको सेवा लिनुपर्ने बाध्यता हुन्छ। देशकै जेठो वीर अस्पतालमा पनि पर्याप्त पार्किङ छैन, जसका कारण अस्पताल परिसरमा केवल कर्मचारी र उच्च पदाधिकारीले मात्रै सवारी पार्क गर्न पाउँछन्। अस्पताल आउने बिरामी, कुरुवा वा बिरामीका आफन्तले सवारी पार्क गर्नु परे अस्पताल बाहिरको सडक किनारमा पार्किङ गर्नुपर्ने बाध्यता छ। यी त केही प्रतिनिधिमूलक उदाहरण मात्र हो। काठमाडौँका अधिकांश सरकारी कार्यालयमा पर्याप्त पार्किङको व्यवस्था छैन। काठमाडौँ महानगरपालिका, राष्ट्रिय ट्रमा सेन्टर लगायत कैयौँ सरकारी कार्यालयमा पर्याप्त पार्किङको ठाउँ नहुँदा सेवाग्राहीले बाहिर नै सवारी पार्क गरेर कार्यालयको सेवा लिनुपर्ने बाध्यता छ, जसका कारण सेवा लिँदा उनीहरूमा बाहिर सडकमा पार्क गरेको सवारी हराउला कि वा महानगरको टोलीले उठाएर लैजाला कि भन्ने डर हुने गरेको छ। यो समस्या काठमाडौँका धेरैजसो सरकारी कार्यालयमा सेवा लिन पुग्ने सेवाग्राहीले भोग्नु पर्दछ। उपत्यकामा बढ्दो सवारी साधनसँगै पार्किङ व्यवस्थापनमा कठिनाई भइरहेको अवस्थामा सरकारी कार्यालयहरूमा पार्किङ नहुँदा यो एक चुनौतीको रूपमा देखिएको छ। व्यवस्थित पार्किङ नहुँदा सडकका छेउछाउमा निषेधित क्षेत्रमा पनि पार्किङको चाप बढ्दो छ। अझ महानगरपालिका तथा ट्राफिक प्रहरीले जथाभावी हुने पार्किङमा कडाई गर्ने र जरिवाना तिराउने गर्दा सेवाग्राहीहरू मारमा पर्ने गरेका छन्। पुस महिनामा मात्रै अनाधिकृत पार्किङ क्षेत्रबाट 5693 चालकहरू कारवाहीमा परे। यसरी पार्किङको व्यवस्था पनि नहुने र बाहिर राखे कारवाही र जरिवाना हुँदा आफूहरू आजित भएको सेवाग्राहीको गुनासो छ।
पार्किङको समस्या हो, पार्किङ नभएर पनि मान्छे धेरै शास्ति खेप्नु परेको छ होइन। त्यही भएर पनि यो पार्किङ चाहिँ अनिवार्य हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। म चाहिँ जिल्ला अदालतकै त्यहाँ काममा आएको होस्, त्यहाँ पार्किङ त रहन्छ, त्यस पार्किङ चाहिँ जस हुनु पऱ्यो भन्ने जस्तो मलाई लाग्छ।
सरकारी कार्यालयमा पर्याप्त पार्किङको व्यवस्था नहुनु र बाहिर राखे महानगरपालिकादेखि ट्राफिक कार्यालयसम्मको कारवाही हुने त्रासले सेवा लिन पुगेका सेवाग्राहीहरू आक्रोशित हुने गरेका छन्। सेवाग्राहीहरू कार्यालयभित्र सवारी पार्क गर्न नदिने हुँदा बाहिर राखेका सवारी लक लगाउने, उठाएर लाने वा चिट काट्ने गर्न नहुने तर्क गर्छन्। उनीहरू कार्यालय आसपासमा सशुल्क पार्किङ नभएको र भएकाहरू पनि पाएक पर्ने स्थानमा नहुँदा आफूहरू मारमा परेको बताउँछन्।
यहाँ सानो काम थियो यहाँ अदालतमा, अनि अदालतमा आएको अब पार्किङ छैन। अनि पार्किङको लागि फेरि अघि त्यहाँ सोधेको एउटा मान्छेलाई, त्यहाँ राख्दाखेरि के भन्यो भन्दाखेरि उठाइदिन्छ अरे क्या बाइकै। अनि बाइक उठाइदियो भने त अनि यिनीहरूले त खास पार्किङको व्यवस्था गर्नुपर्ने हो नि त भित्र, सरकारले गरेन भने चाहिँ कसले गर्ने त अनि? अनि मेरो साथीको बाइक फेरि त्यहीँ छ, अब फेरि यहाँ कुरिरहेको, अब आइहाल्यो भने त समातेर लगिहाल्यो, फोकटमा 3000 रुपियाँ गयो यतिकै। अनि त्यही भएर अलिकति व्यवस्थापन चाहिँ गर्नुपऱ्यो ट्राफिक यो सरकारले, गभर्मेन्टले। पार्किङ गर्नलाई उता पेड पार्किङ रहेछ पछाडिपट्टि, अब त्यहाँबाट हिँडेर आउँदा त टाइम लाग्छ, अनि यहीँनिर भयो भने त राम्रो हो नि त।
सरकारी कार्यालय तथा व्यापारिक प्रतिष्ठानहरूले भवन निर्माणका क्रममा पार्किङका लागि बनाइएका बेसमेन्टहरू अन्य प्रयोजनका लागि प्रयोग गर्दै आएका छन्, जसका कारण सेवा लिन पुगेका सेवाग्राहीलाई पार्किङको अभाव भएको सरोकारवालाको तर्क छ। काठमाडौँमा हुने पार्किङ अभावको समस्या हटाउन महानगरले टुँडीखेलमा भूमिगत पार्किङ बनाउने योजना अघि सारेको थियो, तर त्यसमा महानगरकै पदाधिकारी बीच फरक मत देखिएको छ। त्यस्तै संरक्षणकर्मी र सामाजिक अभियन्ताले पनि टुँडीखेलमा पार्किङ बनाउने विषयमा विरोध गरेका छन्, जसका कारण यो योजना अझै योजनामै सीमित भएको छ। तर उपत्यकामा भने पार्किङ अभावको समस्या झन्झन विकराल बन्दै गएको छ।
सडक र फुटपाथ चाहिँ पार्किङको लागि होइन र त्यहाँ पार्किङ गर्न पाइँदैन भन्ने कुरो हो। जतिसुकै पनि कार्यालयहरू, व्यापारिक प्रतिष्ठानहरू जेसुकै भए पनि उहाँहरूले आफ्नो सेवाग्राहीलाई पार्किङको लागि सम्बन्धित कार्यालय अथवा सम्बन्धित व्यापारिक प्रतिष्ठानले आफ्नो सेवाग्राहीको लागि पार्किङको व्यवस्था मिलाउनुपर्छ। यो समस्या किन आयो त भन्दाखेरि पार्किङको लागि बनाइएका संरचनाहरू पार्किङमा प्रयोग भएनन्। काठमाडौँ उपत्यकामा सवारी साधनको सङ्ख्या बढ्दो क्रममा छ, तर धेरैजसो भवनहरू पुराना बिल्डिङहरू छन् जसमा बेसमेन्ट पार्किङहरू छैन। भवन बनाउने बेला पार्किङलाई ध्यानमा राखेर भवनहरू बनाइएका छैनन्। ट्राफिक प्रहरीले पार्किङ व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिका र अन्य महानगरपालिका नगरपालिकाहरूसँग समन्वय गरेर उपत्यकामा जतिवटा पनि बेसमेन्ट सहितका भवनहरू बनेका छन् त्यहाँ चाहिँ बेसमेन्ट खाली गराएर त्यहाँ चाहिँ पार्किङको व्यवस्थापन गर्नको लागि संयुक्त रूपमा हामीले चाहिँ पहल गरिरहेका छौँ। सम्बन्धित नगरपालिका, महानगरपालिका र वडा कार्यालयहरूलाई समन्वय गरेर कुनै ठाउँमा खाली जग्गा अथवा त्यस्तो सरकारी जग्गाहरू, पर्ती जग्गाहरू त्यस्तो छ भने त्यहाँ चाहिँ पार्किङ व्यवस्थापनको लागि त्यो ठाउँलाई चाहिँ प्रयोगमा ल्याइदिनु पर्यो भन्ने चाहिँ ट्राफिक प्रहरीले अनुरोध पनि गरेको छ। दैनिक अब लगभग 3000 को हाराहारीमा चालकहरू कारवाहीमा पर्छन् र आफ्नो सम्बन्धित प्रक्रियाको लागि चाहिँ यहाँ आउने गरेका छन्। उहाँहरूलाई पार्किङ पनि अन्यत्रको हेरेर यहाँ चाहिँ पर्याप्तै मात्रामा पार्किङको व्यवस्था छ। तथापि अब कस्तो भने ट्रेन सवारी साधन प्रयोग गर्ने ट्रेन्ड बढ्यो, तर मैले पार्किङ कहाँ गर्ने, कहाँ मेरो सवारी साधन राख्ने भन्ने कुरा चाहिँ चालकले पनि आफैले पनि बुझ्नुपर्ने हुन्छ।
यसरी काठमाडौँ उपत्यकामा पार्किङको उचित व्यवस्थापन नहुँदा दिनौं हजारौं सेवाग्राही शास्ति भोग्न बाध्य छन्। साथै सेवा लिन कार्यालय जाँदा सडक किनारमा सवारी पार्क गर्ने कैयौं सेवाग्राही कारवाहीमा समेत पर्ने गरेका छन्। यसरी पार्किङको समस्या झन्झन विकराल बन्दै गर्दा पनि सम्बन्धित निकायहरू भने मौन छन्। त्यसैले उपत्यकाका सबै सरकारी कार्यालय, महानगरपालिका साथै सबै सरोकारवाला निकायले पार्किङ अभावको समस्या समाधान गर्न समयमै चासो दिउन्। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटाको रिपोर्ट। हुन त काठमाडौँ उपत्यकामा सवारी पार्किङको अभाव नै छ, तर सरकारी कार्यालयमा त यो समस्या झनै विकराल छ। कार्यालय परिसरमा कर्मचारी र हाकिमका सवारी त पार्क हुन्छन्, तर सेवाग्राहीका सवारी भने पार्किङ गर्ने स्थल छैन।
जसका कारण सेवाग्राहीको उच्च चाप रहने वीर अस्पताल, जिल्ला अदालत, महानगरपालिकाको कार्यालय लगायत सरकारी कार्यालयहरूमा पार्किङका कारण सेवाग्राहीले शास्ति भोग्नु पर्दछ। यस्तोमा कहिलेसम्म सेवाग्राहीले पार्किङ अभावका कारण शास्ति भोग्नुपर्ने हो भन्ने प्रश्न आम मानिसको जिज्ञासा बनेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।